हेलो नमस्ते, मेरो युट्युब च्यानलमा स्वागत छ हजुरहरू सबैजनालाई। म आज पनि फेरि एउटा छोटो भिडियोलाई लिएर आएको छु। कुखुराको खोर अति आवश्यक पर्छ हाम्रो गाउँघरमा, अनि यता सार्ने उता सार्ने खालको मैले चाहिँ दुई तला भएको कुखुराको खोरलाई छरितो बनाएको छु र यो चाहिँ अति आवश्यक हुन्छ है। हजुरहरूले हेरेर पनि बनाउन सक्नुहुन्छ। र मैले छोटो स्क्रिप्ट लिएर आएको छु, हजुरले हेरेर साथ दिनुहोला। कस्तो लाग्छ कमेन्ट पनि गर्नुहोला। यदि मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गर्नुहोला र छेउमा भएको घन्टीलाई पनि दबाउन नभुल्नुहोला। हस् त, आजको भिडियोलाई हामी सुरु गर्नेछौँ।
मैले काठ तयार पार्दैछु र अब यसलाई चारवटा खुट्टा तयार पारेर यसलाई खाप काटेर म यसको तला तला बनाउने छु। पहिला हामीसँग काठ रेडी भइसकेको छ र यसलाई म चाहिँ यो तेर्सो खाप अड्याउनको लागि मैले चुकुल ठोकेँ र मेरो भइसकेको छ, तयार भइसकेको छ, यो फ्रेम तयार भइसकेको छ र यो फ्रेमलाई म तयार गर्नेछु। अब फ्रेमलाई ठोक्नेछु भन्ने बेला काटी नै जाँदैन फेरि। ल हाम्रो तयार हुने अवस्था छ। एउटा तला भयो, अब अर्को तला पनि हामी रेडी गर्दैछौँ। र यसलाई अब टाँड चाहिँ म बाँसको हाल्नेछु। मैले बाँस काट्न थालिसकेँ र टाँड हाल्दैछु म। ल यही बेला मेरो भाइ पनि आउनुभयो मलाई हेल्पको लागि, मलाई सहायता गर्नको लागि भाइ पनि आइपुग्नु भएको छ। फटाफट फटाफट हामी ठोक्दैछौँ, यो तलालाई मिलाउँदैछौँ। यो बाँसको चाहिँ ठोक्दाखेरि फुट्छ, त्यही भएर हामीले आरोले घर बनाउनु पर्ने हुन्छ। अब तयारी भइसक्यो दुई तला पनि र तयारी भइ नै सकेको छ। अब हामी यसलाई जाली लगाउँछौँ। टक्कसँग मिलाएर जाली लगाएपछि बोक्न नि हलुङ्गो हुन्छ यो। र दुईजनाले बोकेर यता सार्न उता सार्न छरितो खोर बन्छ। हाम्रो गाउँघरमा अति आवश्यक हुन्छ र बनाउन हामीलाई कठिन हुन्छ, गाह्रो हुन्छ, काठ त हुन्छ हैन, सामान हुन्छ र पनि बनाउन सकिँदैन। अनि त्यही भएर हामीले यो भिडियो बनाएका छौँ र एकदम सजिलो तरिकाले बनाउनलाई सजिलो रहनेछ, सजिलो हुनेछ। अनि मान्छे लाउनलाई दिनमा 1000-1500 लिन्छ मिस्त्रीले हैन। अनि त्यो भएर यो चाहिँ सिम्पल साधारण खोर हो।
र हामी आफै तयार गर्न सक्छौँ। ल हाम्रो खोर तयार भइसकेको छ, अब छानो हाल्न बाँकी छ। र मेरो माइलो भाइ ढोकाको लागि तयार गर्दै हुनुहुन्छ उहाँले फटाफट। र अब मैले जस्ता काटेँ, जस्ता काटेर नि मैले छानोमा अब हाल्दैछु। र दुई पाता जस्ता भए ठिक्क पनि पुग्ने रहेछ, अनि हामीले नापेरै बनाएको थियौँ। र अब यसलाई म भाटाले बाँध्ने छु माथिबाट, एकदम राम्रोसँग काटी ठोकेर बतासले नउडाउने तरिकाले हामी यसलाई बाँध्नेछौँ। र मैले अब माथिल्लो भाटालाई काटी ठोकिसकेँ। तिनवटा काटीले बाँध्नेछौँ किनकि तिनटै कोरा हामीले तयार गरेका थियौँ। यसरी गरेको चाहिँ एकदम बलियो हुन्छ। जस्ता हामीले प्रत्येक खोरहरू बनाउँदाखेरि सुँगुरको खोर, बाख्रा खोरहरू बनाउँदा पनि यसै गरी हामीले ठोकेका छौँ। र हाम्रो कुखुरा खोर तयार भइसकेको छ, ल हेर्नुहोस्। र यसलाई अब हामी ओरतिर मिलाएर सार्नेछौँ ठाउँमा। तयारीका साथ हाम्रो भिडियो तयार भएको छ। हजुरहरूलाई कस्तो लाग्छ प्रतिक्रिया सल्लाह दिनुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ कमेन्ट पनि गर्नुहोला। ल हाम्रो तयारी रेडी पोजिसनमा आयो खोर, एकदम हामीले जहाँ राख्ने भनेका थियौँ त्यहाँनिर नै हामीले सारिसकेका छौँ। र यो खोर तयार भएको छ, हेर्नुहोस् एकदमै मजबुत अर्ग्यानिक हैन गाउँघरमा। ल हेर्नुहोस् हाम्रो खोर तयारी भएको छ। ल हेर्नुहोस् तिनपट्टि चाहिँ जाली बार्यौँ भने एकपट्टि भाटाले हामीले रेडी गरेका छौँ।
धन्यवाद यो भिडियो फुल हेरिदिनु भएकोमा। अब आजलाई म बिदा हुन चाहन्छु र अब अर्को भिडियोमा हामी भेट्ने नै छौँ। त्यतिन्जेलसम्मलाई म बिदा हुन चाहन्छु। हस्त, नमस्ते, बाई बाई।